अर्को पनि म हेर्दै थिएँ, चितवनमा हुँदा प्रचण्डले संसद पुनर्बहाली भएपछि त्यहाँ हिन्दीमा बोल्ने मान्छेले बधाई दिन्छ, हम लोग काठमाडौँ जाएंगे तब बात करेंगे भन्छ। त्यो को मान्छे हो? अब नेपालको निर्णय नेपालबाट हुँदैन भन्ने चाहिँ प्रमाणित भयो।
यो फैसलासँगै त्यो भयो भन्ने लाग्छ यहाँलाई?
मलाई फैसलापछि अहिले बाबुराम भट्टराई दिल्लीमा त्यो शासनमा जाने साँचो खोल्न गएका छन्, त्यही साँचो खोल्ने काममा उनी गर्दैछन्। हामीहरूले त यो देशलाई बिहार, भारतको प्रान्त बिहार छ नि, बिहारभन्दा तल पुर्यायौँ।
हजुर।
बिहारको मुख्यमन्त्री दिल्लीसँग यति नजिक छैन, ठ्याक्कै दोस्रो सिक्किम हुँदैछ नेपाल। अफगानिस्तानमा राजा थिए, विकासकै लागि, अधिकारकै लागि, स्वतन्त्रताकै लागि, पहिचानकै लागि आन्दोलन भयो, राजा विदा भए। अहिले अफगानिस्तानको हालत के छ?
समसामयिक विषय यो पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता, भ्रष्टाचार विरोधी अभियन्ता पनि हुनुहुन्छ बालकृष्ण न्यौपानेज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा धेरै स्वागत गर्न चाहन्छु सर।
नमस्कार, धन्यवाद।
कुराकानीको सुरुवात एउटा वकिलका रूपमा प्रधानमन्त्रीले गर्नुभएको संसद विघटनको पक्षमा मुद्दा लड्नु भएको थियो र प्रधानमन्त्रीको कदम चाहिँ ठिक थियो भन्ने तपाईँको चाहिँ भनौँ न तपाईँले त्यसरी चाहिँ बहस पैरवी गर्नुभएको थियो। फैसला चाहिँ त्यसको विपरीत आयो, संसद पुनर्स्थापना भयो। एउटा वकिलको रूपमा प्रधानमन्त्रीजीको पक्षमा लडेको व्यक्ति हुनुहुन्छ, तपाईँलाई कस्तो तपाईँको चाहिँ त्यो प्रतिक्रिया कस्तो रह्यो सर?
होइन, यो के हो भने हामी यो मुद्दा हारजितमा हामी अभ्यस्त भइसकेका छौँ, जम्मै मुद्दा जितिँदैन र हामी चाहिँ हाम्रो पक्षबाट मिनेत साथ प्रस्तुत भयौँ भने हामीहरूलाई त्योभन्दा बढी हाम्रो अपेक्षा हुँदैन।
यसैबाट म सुरु गर्न चाहन्छु। हजुर।
र अब म खड्ग ओलीको आलोचक हुँ, यो व्यवस्थाको पनि आलोचक हुँ, संविधानको पनि आलोचक हुँ। त्यो हुँदाहुँदै पनि म किन तपाईँको यो मुद्दामा बहस गर्न गएँ त भन्दा नेपालको निर्णय खड्ग ओलीजीले नेपालबाटै ठिक गरेको थियो, बेठिक गरेको थियो अर्को त्यो मेरो भन्नु छैन, तर उहाँले नेपाल आफैले गरेका थियो,
त्यो निर्णय चाहिँ उहाँको आफ्नै भनौँ न विवेकमा थियो भन्न
विवेकमा थियो। जस्तो भन्नुहोस् न तपाईँको आज सुभाष नेमाङको मैले बिहान कान्तिपुर एफएममा सुने एउटा इन्टरभ्यू, उहाँले मैले पनि यो मिल्दैन भनेका थिएँ, तर प्रधानमन्त्रीले म यो निर्णय गर्छु भन्नुभयो भनेर उहाँले भन्नुभयो।
हेडलाइन्स हजुर।
भनेपछि उहाँको आफ्नै निर्णय रहेछ। अब मेरो चाहिँ यो व्यवस्था चुनावमा हालिदियो भने नेता र पार्टी फिल्टर हुन्छन्, अलिकति नयाँ अलिअलि नेता पनि आउँछन्, अनि गलत मान्छेलाई जनताले सजाय दिइदिन्छ।
हजुर।
अलिकति यो व्यवस्था चल्छ कि अलिकति फिल्टर गऱ्यो भने पानी अलिकति सफा हुन्छ। त्यसैले यो फिल्टरको प्रोसेसमा जुन प्रधानमन्त्री जानुभयो, यो फिल्टरको प्रोसेस ठिक छ, यो जो अन्तिम निर्णय त जनता हुनै भन्ने मान्यतामा म मुद्दामा गएँ। तर अब अदालतले यो छनौटको प्रक्रिया होइन, अब 5 वर्षसम्म चाहिँ यो चुङ्गी कर ठेक्का लिए जस्तो संसद सदस्यले जितेर आएपछि तिनीहरूको जागिर थाहै भयो। अब 5 वर्षसम्म प्रधानमन्त्रीलाई जसरी पनि चाहिँ तपाईँको बार्गेनिङ गर्ने, दलाली गर्ने, हप्काउने, त्यो चाहिँ अब के हो भने अब सुरुवात हो। हामीले पानी बग्न दिउन, पानी पोखरीमा तपाईँले पानी बग्न नदिएर राख्नुभयो भने त्यो पानी फोहोर हुन्छ। हामी गाग्रैमा घरैमा पनि भन्नुहोस्, 2 दिन जति त्यो गाग्रोमा तपाईँले पानी राख्नुभयो भने, बोतलमै राख्नुहोस्, त्यो पानीमा अलिअलि खराबी ब्याक्टेरिया आउन थाल्छ।
हजुर। एकदम।
त्यसैले पानी बासी पानी खानु हुँदैन भन्छ नि, त्यहाँ ब्याक्टेरिया फर्मेसन भइसकेको हुन्छ।
हजुर।
अब 5 वर्षसम्म यति बढी ब्याक्टेरिया हामीले अब सिर्जना गऱ्यौँ। म एउटा घटना तपाईँलाई सुनाउँछु, मैले धेरै ठाउँमा भने पनि। स्वर्गीय जनार्दन आचार्य पत्रकार चाहिँ उनी कुनै एउटा पत्रिकाको सम्पादक थिए र राजाबाट मनोनित संसद थिए, राष्ट्रिय सभामा थिए।
राष्ट्रिय सभामा थिए,
उनी शेरबहादुर देउपा चीनको भ्रमणमा चाहिँ सँगै गएका छन्, उनी पनि परेछन्। चीन भ्रमण गरेर आएपछि हङकङमा अनि प्रधानमन्त्रीसँग त्यहाँ छलफल भएछ, भ्रमण कस्तो भयो भनेर।
हजुर।
अनि अहिलेका शेरबहादुर देउपाले के भनेछन् भने नेपालमा विकास हुँदैन भनेछन्। किन? तपाईँ प्रधानमन्त्री, प्रजातन्त्र आइसकेको छ, किन विकास हुँदैन भनेको। उनले के भन्ने अरे भने चीनमा नेतालाई कुर्सीको एक मिनट पनि चिन्ता छैन, आफ्नो टोटल समय देश विकास कसरी गर्ने, सुधार कसरी गर्ने, बिहानदेखि बेलुकासम्म उनीहरू त्यसैमा सोध्छन्। तर म प्रधानमन्त्री छु, यहाँ अहिले हङकङमा छु, चीन आएँ, मेरो चिन्ता मन नेपालमै छ। ए मेरा संसद सदस्य अर्कातिर गइसके कि, अर्काले लगिदियो कि, अविश्वासमा सही गरिसके कि भनेर यहाँबाट मैले फोन गरेर त्यसलाई थामथुम पार्नुपर्छ।
हजुर।
जब म काठमाडौँमा पुग्छु अनि संसद सदस्य हप्काउँदै आउँछ, ल मलाई फलानु जागिर दे, मलाई मन्त्री बनाइदे, मलाई ठेक्का दे, त गर्दैनस् यो काम भने म फलानामा सही गरेर तँलाई निकालिदिन्छु, उता जाउँ भन्छ अरे। अनि 8-9 घन्टा चाहिँ ती संसद सदस्यलाई व्यवस्थापन गर्न मात्रै लाग्छ।
त्यो त प्र्याक्टिसहरूले पनि देखाएकै कुरा छ।
त्यति भ्यागुता उफ्रेर गयो भनेदेखि त फेरि धार्ने त पुग्दैन, भ्यागुतालाई छोपेर राख्नु पर्यो।
हजुर।
अनि त्यो छोप्नका लागि 47 सालको संविधान हुँदा तपाईँको यही विघटन पछाडि है फेरि अदालतले पुनर्गठन गरिदिएपछि, पुनर्बहाली गरिदिएपछि 68 जना तपाईँको मन्त्री पनि यो देशमा बने।
हजुर।
अहिले त फेरि 144 छन्। अनि संसद सदस्यलाई लगेर थुनियो। 51 सालमा संसद पुनर्बहाली भएपछि मैले पनि त्यो थुनामा बसेको बेलामा एउटा संसद सदस्यलाई राय दिएको छु।
हजुर।
तिनीहरूले लगेर थुनेछन्। थुनेपछि यो काङ्ग्रेसका संसद, काङ्ग्रेसको विरोधीमा भोट हाल्नुपर्ने। अनि उसले के भनेछ भने तिमीहरूलाई भोट हाल्दाखेरि मेरो संसद सदस्य जान्छ कि जाँदैन। त्यतिखेर अहिले जस्तो यति मोबाइल थिएन।
थिएन। हजुर।
अनि फेरि थुनेको ठाउँमा फेरि टेलिफोनबाट कुरो पनि गराउनु मिलेन। अनि जसले लगेर थुनेको थियो, जसले त्यो सरकारलाई त्यसको भोट अर्कोतिर चाहिन्छ, उसले के भनेछ भने फलानु वकिलले भन्यो भने मात्रै म मान्छु, तिमीहरूले भनेर म मान्दिनँ।
हजुर।
पहिले तिमीहरूलाई अर्को ठाउँमा भोट हाल्नुभन्दा अगाडि मेरो संसद जान्छ कि जाँदैन त मलाई पक्का हुनु पर्यो भनेर उसले मेरो नाम लिएछ।
हजुर।
तपाईँ चाहिँ घरैमा गइदिएर एउटा राय दिनु पर्यो भने। अनि त्यो राय दिनु म त्यहाँ गएँ। त्यो कोठामा थुनेको संसारका हरेक ब्रान्डका रक्सी छन् त्यो कोठामा। त्यो मान्छेलाई त्यहाँ थुनेर
त्यो मान्छे मतलब सांसद हुन् नि त त्यति बेलाका।
सांसद हुन्।
त्यो किनबेचको
त्यो किनबेचको प्रक्रियामा देखेँ मैले, त्यो देखेँ।
तपाईँले देख्नुभयो, त्यो बताउँदै हुनुहुन्छ। हजुर। हजुर।
अनि मैले त्यो कोठामा तपाईँको त्यो आलमारीमा रक्सीको चाहिँ हेर्दाखेरि मैले संसारमा जम्मै जम्मै ठाउँका ब्रान्डका रक्सी त्यहाँ छन्, त्यसलाई जे चाहिन्छ सुविधा दिएको छ, तर कोठाबाट बाहिर निस्किनु पाउँदैन।
हजुर। हजुर।
अनि मैले त्यो ठाउँमा राय दिएर आएँ। अर्को एउटा म घटना सुनाउँछु। त्यतिखेर यो बेलामा यो 5-7 जना संसदको एउटा ग्रुप रहेछ, त्यो ग्रुपलाई अर्कातिर लानु परेछ। अनि लानु पर्दाखेरि त जम्मै त मन्त्री हुँदैनन्, त्यो 5-7 जना मध्ये तल्लै उता भोट हाल्ने हो। त्यसले चाहिँ तय के गरेछ भने यसमध्ये एउटा मान्छे चाहिँ मन्त्री हुने, तँ त मन्त्री भइहाल्छस्, म के पाउँछु त भनेपछि अनि एउटा सम्झौता गर्नु परेछ। अनि त्यो 5-7 जनाको ग्रुप एउटा वकिल कहाँ गएछ,
हजुर।
अनि के सम्झौता गरेछ भने हामी 5-7 जना मान्छेले भोट हालेर फलानु मान्छे प्रधानमन्त्री भएपछि प्रति महिना यतिका दरले यी संसदलाई पैसा दिने सम्झौता कागज भएको।
त्यतिखेर हामीलाई जानकारी छ, मान्छे आउँथे, मसित यतिजना संसद छ, कोही किन्छ भनेर। त्यो पनि मलाई जानकारी छ।
हजुर,
अब चाहिँ यो प्रक्रिया सुरु भयो, अब त्यतै गयो।
अब त्यतै गयो होइन त?
अब जब यो संसद पुनर्बहाली भइसकेपछि चाहिँ अब यो संसदीय व्यवस्थाका 47 सालका भन्दा बढी विकृति आउँछ। अब
यो जस्तो समय त 2 वर्षको मात्रै छ नि सर, 5।
हो 2 वर्षैमा धेरै थोक हुन्छ नि, यहाँ त मिनेट मिनेटको हिसाब छ, मिनेट मिनेटमा पैसा आउँछ, मिनेट मिनेटमा यो देशलाई तलमाथि गर्न सकिन्छ।
हजुर,
धेरै धेरै ठुला खेल छ नि। र अब नेपालको निर्णय नेपालबाट हुँदैन भन्ने चाहिँ प्रमाणित भयो
यो फैसलासँगै त्यो भयो भन्ने लाग्छ यहाँलाई?
मलाई फैसलापछि। पहिलो त नेपालको निर्णय तपाईँको नेपालबाट हुँदैन, त 12 बुँदेबाट, 12 बुँदे सम्झौताबाट हामीले निर्णय गर्ने हैसियत, निर्णय गर्ने क्षमता बुझाइसक्यौँ।
हजुर,
अझै संसद पुनर्बहाली भइसकेपछि कान्तिपुर पत्रिकामा भोजराज पोखरेलको मैले उहाँले रियाक्सन दिएको, प्रतिक्रिया दिएको पढेँ।
निर्वाचन आयुक्त हुनुहुन्थ्यो होइन प्रमुख?
प्रमुख निर्वाचन आयुक्त, उहाँको किताब पनि तपाईँ पढिदिनु होला, पेज नम्बर 142 मा कहिलेकाहीँ त्यो कुरो बोलेको उहाँले उसमा युट्युबमा फेसबुकमा आउँछ, कान्तिपुर टेलिभिजनमा।
हजुर हजुर
के भन्नुहुन्छ भने उहाँ प्रमुख निर्वाचन आयुक्त हुँदा भारतीय राजदूतले त्यतिखेर पहिलो र दोस्रो संविधान सभामा निर्वाचन गर्दा निर्वाचन आयोगलाई गाडी, पैसा, बाकस, कम्प्युटर, मसी, कागज जम्मै इन्डियनले दिएको थियो, भारतीयले दिएको थियो। अनि त्यो राजदूतले उसलाई भेटेर के भनेछ भने तपाईँको नेता के भएका, हरेक नेता आएर मसित मलाई प्रधानमन्त्री बनाइदे, मलाई मन्त्री बनाइदे भनेर भन्छन्। अब भन्नुहोस्, ती यो गणतन्त्रका समर्थक मान्छे हुन्। अहिले पनि संसद पुनर्बहाली हुँदा बडा उनी खुसी छन्। कहाँ पुर्याएका छौँ त हामी निर्णय? अब त्यसमा लगेर जोड्नुहोस् बाबुराम भट्टराई उनी प्रधानमन्त्री हुँदा हामीहरूले राज्यको राज्य चलाउने साँचो नेपालभित्र रहेनछ।
हजुर
साँचो कहाँ लगेछौँ भन्दाखेरि सिमाना बाहिर लगेछौँ उनले भने। अहिले बाबुराम भट्टराई दिल्लीमा त्यो शासनमा जाने साँचो खोल्न गएका छन्, त्यही साँचो खोल्ने काममा उनी गर्दैछन्। हामीहरूले त यो देशलाई बिहार, भारतको प्रान्त बिहार छ नि, बिहारभन्दा तल पुर्यायौँ।
हजुर।
बिहारको मुख्यमन्त्री दिल्लीसँग यति यति नजिक छैन, आफै निर्णय गर्छ। तर हामी यो निर्णय गर्ने क्षमता हामीहरूले के गर्यौँ भने अरूलाई बुझाइसक्यौँ।
यत्रो त यहाँले भनिराख्नु भएको छ नि न्यौपाने सर, अब यो फैसला चाहिँ एकदमै हाम्रो देशको लागि, राष्ट्रियताको लागि एउटा त्यो हिसाबले हेर्ने हो भनेदेखि अत्यन्त चाहिँ यो क्रिटिकल छ होइन भनेर भन्नुभयो नि सर।
क्रिटिकल छ। र अर्को पनि भन्दैछु म,
म यसैमा जोड्न चाहेँ अलिकति। त्यो भन्दै गर्दाखेरि जुन फैसला आएपछि एउटा उल्लास देखियो, यत्रो चाहिँ हर्षोल्लास देखियो मान्छेहरूमा, एउटा अदालतले सम्मान गर्यो भन्ने हिसाबले चाहिँ संविधानको रक्षा गर्यो, संविधान चाहिँ डिरिल भएको थियो, त्यो लिकमा आयो भन्नेसम्म कुराहरू भए। त्यो कुरा त फेरि
होइन यस्तो छ, यो कस्तो छ भने अघि भर्खर मैले एउटा भिडियो हेर्दै थिएँ, माधव नेपाल र प्रचण्डको सभामा आएका मान्छे एउटा तपाईँ जस्तै पत्रकारले इन्टरभ्यू लिँदै रहेछन्।
हजुर हजुर
अनि उसलाई सोध्छ तपाईँ किन आउनुभयो यो आन्दोलनमा भन्दाखेरि उसले के भन्छ भने म यो संविधान खारिज गर्न आएको हो भन्छ। दोस्रो अनि सोध्छ दोस्रोलाई तपाईँ किन आउनुभएको भनेको भ्रष्टाचारको विरोध गर्न आएको भन्छ।
हजुर
अर्कालाई सोध्छ तपाईँ किन आउनुभएको, 47 सालको संविधान ल्याउन आएको भन्छ। त्यो को आए के आए किन आए नै थाहा छैन।
हजुर
त्यो खालका मान्छे आएर, त्यो खालका मान्छे ल्याएर जुलुसमा ल्याएर यसको निर्णय हुन्छ हुँदैन। नेपाल त यस्तो कठिन घडीमा उभिया छ नि, जुनसुकै दिन हामी सिक्किम हुन पनि सक्छौँ, जुनसुकै दिन यो नेपाल अफगानिस्तान हुन पनि सक्छ।
हजुर
र हाम्रो निर्णय अब नेपालभित्र कुनै पनि निर्णय रहेन। तपाईँलाई पञ्चायतकालमा मलाई एउटा घटना थाहा छ, ध्यानबहादुर राई सहायक मन्त्री रहेछन्, उनको पिए एकजना के चापागाई रहेछन्।
हजुर हजुर
ती चापागाई चाहिँ त्यो सहायक मन्त्रीलाई पनि मन्त्री परिषदको निर्णयको कपी आउँदो रहेछ। कपी आएपछि पिएले चाहिँ त्यो चाहिँ रत्नपारमा लगेर भारतीय दूतावासका मान्छेलाई बेत्ता रहेछन् मन्त्री परिषदको निर्णय।
हजुर।
त्यसपछि राष्ट्र चाहिँ के अरे यो कागज बेचेको भनेर राष्ट्रद्रोह के भनेर तिनलाई मुद्दा पर्यो, तिनलाई मुद्दा पर्यो, तिनलाई कैद सजाय भयो। अहिले त्यो छ। निर्णय के हुन्छ पहिले भारतीय दूतावास र तपाईँको चाहिँ पश्चिमाको दूतावासलाई थाहा हुन्छ।
अहिले ठ्याक्कै अवस्था त्यो भइसक्यो होइन त?
ठ्याक्कै त्यो अवस्था भयो। कुनै चिजको चाहिँ तपाईँको गोप्यता छैन, कुनै निर्णय हामी गर्दैनौँ। प्रहरीको त्यही हालत छ, गुप्तचरको त्यही हालत छ, हाम्रा मेजर मेजर कुनै कागज छैनन् मन्त्रालयमा, कुनै गोप्य कुरा कुनै पनि हुँदैनन्
हजुर।
भने अब यो देश रहन्छ? यो त 12 बुँदे दिल्ली सम्झौता जुन भयो, आज अर्को पनि म हेर्दै थिएँ, चितवनमा हुँदा प्रचण्डले संसद पुनर्बहाली भएपछि त्यहाँ हिन्दीमा बोल्ने मान्छेले बधाई दिन्छ, हम लोग काठमाडौँ जाएंगे तब बात करेंगे भन्छ। त्यो को मान्छे हो? हाम्रो संरचनाले
यो फैसला आउने बित्तिकै प्रचण्डले हिन्दीमा कुरा गरे भन्न खोज्नु भयो हो?
गरेको युट्युबमा छ, फेसबुकमा भिडियो देखिन्छ, भिडियो हालिसकेको छ, कसले हालो त्यो, सायद त्यो होटेलवालाले त्यो कुरो हालो होला।
हजुर।
भनेपछि केही छ हामीसित? केही पनि छैन। बारम्बार नागरिकता हरेक सरकारले पहिलो काम नागरिकता बाँड्छ। त्यो भएको कारणले म त के देख्छु भने नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। यस्तो सङ्कट नेपाललाई कहिल्यै आएको थिएन,
यो सबैभन्दा भयङ्कर
भयङ्कर सङ्कट
राज भनौँ न, यत्रो चाहिँ हामीले चाहिँ राज संस्था गुमायौँ, अर्थात् राज परिवारको वंशनाश देख्यौँ, त्योभन्दा पनि भयानक
होइन, त्योभन्दा भयानक। एकछिनलाई मेरो भन्नुहुन्छ नि, क्रिया जस्तो हुन्छ नि प्रतिक्रिया त्यस्तै हुन्छ।
हजुर त्यस्तै हो, त्यही त।
हो हो। क्रिया के भयो त भन्दाखेरि 200 कति 50 वर्षको राज संस्था गयो, ठुलो क्रिया हो नि। एउटा राजाका परिवारको वंशनाश भयो, 17,000 नेपाली मरे। हेर्नुहोस् है, सामान्य ब्याक बेन्चर पुष्पकमल दाहाल, चितवनको भरतपुर कृषि कलेजको ब्याक बेन्चर हुने नि, तिनको उदय भयो।
हजुर।
यति त क्रिया भए,
हजुर।
यति क्रिया के का लागि भएको हो त? अझ धेरै थोक देखिन बाँकी छ, हेर्नुहोस्।
देख्दा त अब गणतन्त्रको लागि भयो, सङ्घीयताको लागि भयो भन्ने भयो नि सर मजा।
होइन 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 होइन, यो देश सिक्किममा आन्दोलन भएको थियो नि लेन्डुप दोर्जेले, गणतन्त्रका लागि गरेका थियो, सिक्किमलाई नागरिकलाई अधिकारै दिन गरेका थियो, विकासैका लागि गरेका थियो, एकदम जात जाति क्षेत्रीय लिङ्गीयलाई अधिकारै दिन गएको थियो।
हजुर।
देश रह्यो? रहेन।
रहेन।
ठ्याक्कै दोस्रो सिक्किम हुँदैछ नेपाल। अफगानिस्तानमा राजा थिए, विकासकै लागि, अधिकारकै लागि, स्वतन्त्रताकै लागि, पहिचानकै लागि आन्दोलन भयो, राजा बिदा भए। अहिले अफगानिस्तानको हालत के छ हेर्नुहोस्। हामी कि सिक्किमतिर जाँदैछौँ कि अफगानिस्तानतिर जाँदैछौँ, तर अझ म सिक्किमभन्दा बढी अफगानिस्तान देखिरहेको छु। रुस के अरे अफगानिस्तान रुस र अमेरिकाको द्वन्द्व
एकदमै हो।
हो। अफगानिस्तानमा रसियनलाई पनि सरकार चाहियो, अमेरिकनलाई पनि सरकार चाहियो। अमेरिकन सरकार आयो, रसियनले हतियार दिएर टेररिस्ट खडा गर्यो। रसियन सरकार आयो, अमेरिकनले बिन लादेनलाई हतियार दिएर टेररिस्ट खडा गर्यो। बिन लादेन आफैले मार्नु पर्यो। यहाँ चीन र अमेरिकाको हामी द्वन्द्वमा फस्दैछौँ। बर्मा म्यानमा चीन र अमेरिकाको द्वन्द्व हो अहिलेको सैनिक शासन।
हजुर।
यहाँ पनि त्यही चीन र अमेरिकाको द्वन्द्वमा हामी फसेर भोलि चाहिँ के भने अफगानिस्तान जान सक्छौँ।
हजुर।
कोही नेतालाई यसको चिन्ता छ? चिन्ता के छ? कुर्सीसँग चिन्ता छ, पदसँग चिन्ता छ, पैसासँग चिन्ता छ, सरकार चाहियो जम्मैलाई। यो व्यवस्थाले दुई तिहाईको सरकार राख्न सकेन, अनि के हुन्छ त?
सिङ्गापुर भयो, रोजगारी भयो, झुक्काउँदा रहेछन् नि त। शिक्षा स्वास्थ्य निःशुल्क पो भएन, भ्रष्टाचार नियन्त्रण पो भएन, के भयो त? एउटाका ठाउँमा अर्को आयो। यिनी पञ्चायतले 30 वर्ष शासन गर्यो, यिनीहरूले 31 वर्ष शासन गरे। पञ्चायतले गरे विकास हेर्नुहोस् त, यिनीहरूले के गरे? पञ्चायतले स्थापना गरेको उद्योग कल कारखाना बेचेर खाए। किन बेचे त? कम्युनिस्ट छ नि सरकारमा त। दोलाल घाटको के अरे खरीचुन उद्योग माओवादीले बम पड्काएर बन्द गर्यो। त्यो बन्द गर्दा माओवादी ती तीनवटा मान्छे प्रधानमन्त्री भए। अहिले पनि माओवादीको सरकार छ समर्थनवाला। त्यो चुन उद्योग खुलो, एउटा उद्योग खुलो, नेपाली जनतालाई गरिब बनाइदिने, रोजगार गर्न नदिने, अनि गरिब बनाएपछि के गर्ने भने त्यो थोरै खानाका लागि तपाईँको पछाडि लाग्छ। तपाईँको हिटलरको एउटा कथा छ।
हजुर।
हिटलरले संसदमा एउटा कुखुराको भाले बोकेर गयो अरे संसदमा, अनि त्यो जिउँदो कुखुरालाई त्यसका प्वाख जम्मै निकालिदियो, च्वार च्वारी तानेर। अनि निकालेपछि त्यसलाई भुइँमा राख्यो, अनि खल्तीबाट मकैका गेडा दियो, अनि ठक्क खडा भन्छ। अनि त्यो कुकुरो जता जता मकैका गेडा पाइन्छ त्यो नाङ्गो कुकुरो त्यो मकैका गेडा खानलाई हिटलरका पछाडि लाग्यो। अब जनतालाई गरिब बनाइदिएछ, नाङ्गो बनाइदिएछ, अनि 200 र 500 पैसा दिनुभयो भने पछाडि कुद्छ। त्यो पछाडि कुदेको मान्छे त्यसो समर्थक हो। अघि मैले भने नि हिटलरको कुकुर हो, त्यसलाई त त्यसले पीडा दिएको छ नि, जिउँदैमा पुवाको खेलेर नाङ्गो बनाइदिएछ, त्यो त भाग्नु पर्ने नि। तर के छ भन्दा खानाका लागि उसैको पछाडि हिँड्छ।
नेवानज्यू, यो नि जस्तो फैसला अब ओलीजीको पक्षमा नआइसकेपछि मान्छेहरूले चाहिँ नैतिकताको आधारमा उहाँ पदमा बसिराख्न चाहिँ ठिक छैन भनेर भनिरहेछन्।
अब यो देशमा नैतिकतै छैन, डिक्सनेरीबाट नैतिकता हटाइदिए हुन्छ। किन भन्दाखेरि मान्छे मार्न पाइन्छ सत्ताका लागि। 5000 त मैले मारेँ भनेर पुष्पकमल दाहालले भने,
हजुर।
नैतिकता छ? उनकै बाबुराम भट्टराई चाहिँ 17,000का हत्याराको पार्टनरले के भने, पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा भ्रष्टाचार गरे भने, नैतिकता लाग्यो? 5000 त मैले मारेँ भने
हजुर।
नैतिकता लाग्यो? धेरै ठाउँमा तपाईँको भारततिरै हुन्छ बढी, रेल चाहिँ एक्सिडेन्ट भयो भने रेल मन्त्रीले राजीनामा दिन्छ। मलाई एउटा थाहा छ, यहाँ थाई एयरलाइन्स र पाकिस्तान एयरलाइन्सको प्लेन क्र्यास भयो ल छेउछाउमै छोटो समयमा।
हजुर। हजुर।
त्यतिखेर एकजना पर्यटन मन्त्री थिए, अनि तपाईँ जस्तै पत्रकारले गएर सोधो, यत्रो ठुल्ठुलो एक्सिडेन्ट, यत्रो मान्छे मरे, तपाईँले राजीनामा दिने भन्दाखेरि उसले के भन्यो, मैले चलाएको थियो र प्लेन।
हजुर।
उसले जवाब दियो। उहाँको पनि त्यही तर्क होला, मैले फैसला गरेँ हो र, फैसला त अदालतले गर्यो।
भनेपछि अब संसद पुनर्स्थापना चाहिँ भयो, अब एकदमै डामाडोलको अवस्था छ।
डामा। त्यसैले मैले भने नि, अब यो व्यवस्थाको अन्तिमतिर पुग्यो। चुनाव भएको भए अलिकति जान्थ्यो कि,
हजुर।
अब तपाईँले खोलो बग्न दिनु भएन, पानी थुनिदिनु भयो। अब पानी थुनिदिएपछि त अब विकृत आउँछ, ब्याक्टेरिया आउँछन् त्यहाँ, त्यहाँ कीटाणु पलाउँछन्।
हजुर।
अब कीटाणु सुरु भयो। अब हेर्नुहोस् है, अब लुट खसोट हुन्छ, संसद खरिद बिक्री हुन्छ, थुनाथुन हुन्छ, कुनै पनि दिन कुटाकुट हुन सक्छ यहाँ। अब
संसदमा कुर्सी हानाहान त
कुर्सी हानाहान हुन्छ, अब हुन्छ फेरि।
स्वाभाविक हुने भयो त्यो त, अब दल फुटेको अवस्था हो होइन।
अब त्यसैले यो के हो भने यो व्यवस्थाको अन्तिमतिर गयो। अब यसले केही पनि दिनेवाला छैन नेपाली जनतालाई। र कसरी भँदो रहेछ भने तपाईँको 7 सालदेखि धेरैचोटि नेपालीले क्रान्ति र आन्दोलन गरे, जम्मै नेता र पार्टीको नेतृत्वमा भयो।
हजुर।
त्यसको फाइदा नेता र पार्टीले मात्रै पायो, जनताले पाएन। अब यो 62-63 सालको आन्दोलन पनि नेता र पार्टीलाई फाइदा भयो, जनतालाई फाइदा भयो केही पनि छैन नि।
छैन।
जनता त गरिबका गरिब।
र अहिले यो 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 अहिलेको संसद पुनर्स्थापित संसदका अगाडि म एउटा खतरा के देख्छु भने, जो यो संसद पुनर्बहालीका लागि दबाब दिन आए सडकमा, ती मान्छेलाई यो संसदले कसरी सम्बोधन गर्छ? जो यो संसद पुनर्बहाली हुँदाखेरि चाहिँ तपाईँको चाहिँ दीपावली गरे, त्यो तपाईँको माइतीघर मण्डलामा ती भर्खरका चाहिँ 16, 17, 18 वर्षका केटा र केटी युवा युवतीले तिनीहरूको अपेक्षा यो पुनर्स्थापित संसदले सम्बोधन गर्छ?
यहाँले भनेअनुसार त नगर्ला।
अब हेर्नुहोस्, अब जनपत्र पत्रिका हामी सामाजिक सञ्जालमा हेर्दाखेरि जति खुसी देखिन्छन् नि, त्योलाई सम्बोधन गरेन भने यिनै मान्छे यिनीहरूको विरुद्धमा जान्छन्। अहिले त ठुल्ठुला सपना देखाइरहेको छ।
हजुर।
त्यसैले यो झुटो कुरो गरेर जुन राजनीति गर्दैछन् नि यिनीहरू, यो सबभन्दा ठुलो खतरा छ नेपालका लागि। यसतर्फ हामीले विचार गऱ्यौँ न, हामी लय लयमा हिँड्यौँ। हामी नेपालीको एउटा सबभन्दा ठुलो चाहिँ समस्या के रहेछ भने लय लयमा हिँड्ने, आलोचना नसुन्ने। यो नकाब लागेको घोडा हुन्छ नि,
हजुर।
जबसम्म नेपालीले यो नकाब खोल्दैन नि, नकाब लगाइराखेपछि त देब्रे दाहिने देखिँदैन नि, अगाडि मात्रै देखिन्छ।
हजुर।
पुष्पकमल दाहालको पार्टीवालाले पुष्पकमल दाहाल मात्रै देख्छ एकदम, भगवान श्रीकृष्ण उही।
हजुर।
खड्गौलीवालाका कार्यकर्तालाई पनि नकाब लगाइदिएछ, उसले शेरबहादुर देउपा मात्रै देख्छ। के अरे खड्गौलीवाला मान्छेलाई, केपी शर्मा ओली मान्छेलाई पनि नकाब लगाइदिएछ, उसले त्यो मात्रै देख्छ। अब नकाब खोल्नुपर्ने बेला आज मैले
नत्र हामी रहन्नौँ, त्यही होइन सर?
हामी रहँदौँ, त्यो त यथार्थ हो, त्यो घटनाक्रमले देखिन्छ। होइन भने माओवादीको जन्म किन भयो भारतमा? 47 सालको संविधानमा माओवादीका निर्मल लामाले सही गरेका थियो, विवाद थिएन।
हजुर।
त्यसपछि चुनाव भएपछि 8-9% तपाईँको आर्थिक वृद्धि दर भएको थियो। किन माओवादी सृष्टि भयो? माओवादी सृष्टि हुँदा के भनेर चाहिँ तपाईँको आन्दोलन गर्यो 51 सालमा? यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हो,
हजुर।
यसले समस्या समाधान गर्दैन। जनताको सरकारका लागि आन्दोलन भने अहिले आयो त जनताको सरकार। अहिले तिनै मान्छे
उहाँहरू पनि त्यसैमा बसिहाल्नु भयो नि।
यही संसदीय व्यवस्था जोगाउनलाई एकदम हामी यहाँ छौँ भनेर छातीमा ट्याग टाँसेर हिँडेका छन्। अब यिनीहरूले त्यो 17,000 मान्छे मारेकाको परिवारलाई, घाइतेलाई, ती लडाकालाई के जवाब दिन्छन्? तिनीहरूले प्रश्न त एकचोटि गर्छन्, त्यसको प्रश्नको जवाब छ। झुटमै हो र राजनीति भनेर झुटै कुरो हो, साँचो कुरो कहिले नगर्ने, ढाँटेकै भरमा गर्ने। अहिले प्रधानमन्त्रीले महाकाली बेचे 51 सालमा, पश्चिमबाट सूर्य उदय हुन्छ, करोडौँ डलर आउँछ भने। अस्ति काहीँ प्रश्न गरे पत्रकारले, होइन मैले त कहाँ महाकाली बेच्छु, महाकाली ल्याएँ भनिदियो, जे भनिदियो पनि भयो, त्यही पनि ताली बजाउँछन् फेरि।
तपाईँले नै भने जस्तो नैतिकता छैन त्यहाँ कसैसँग पनि।
कसैसँग पनि छैन, डिक्सनेरीबाट हटाइदिउँ नैतिकता चाहिँ।
हुन्छ सर, अमूल्य समय दिनुभयो। यो पछिल्लो घटनाक्रमको विषयमा यहाँको आफ्नो विश्लेषण हामीसम्म राखिदिनु भएकोमा यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँहरूलाई धन्यवाद।